सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।
दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम गण्डकी विशेषमा गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेलको। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताउनेछौँ र कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामीले गण्डकी प्रदेश सरकारले आफ्नै एउटा विश्वविद्यालय खडा गरेको छ। अब विश्वविद्यालयमा अन्य नेपालमा रहेका विश्वविद्यालयभन्दा अलिक फरक तरिकाले सञ्चालन गर्ने भनेर गण्डकी प्रदेश लागि परेको छ। अन्य विश्वविद्यालयमा कुलपति नेपालका प्रधानमन्त्री रहने चलनलाई चिर्दै प्राज्ञिक क्षेत्रकै व्यक्तिलाई कुलपति बनाउनुपर्छ भनेर गण्डकी प्रदेश लागिरहेको छ। र हामीले कस्तो किसिमको हो त यो गण्डकी बिश्वबिद्धालय भनेर बुझ्नको लागि आज हामीले गण्डकी प्रदेश सरकारले नियुक्ति गरेको कुलपति डाक्टर गणेशमान गुरुङलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। गणेशमान सर, स्वागत छ हजुरलाई।
धन्यवाद मलाई सम्झनु भयो।
डाक्टर साहब, यो गण्डकी बिश्वबिद्धालय हामीलाई सुरुमा प्रश्न पार्नुहोस् न, कस्तो किसिमको विश्वविद्यालय हो?
गण्डकी बिश्वबिद्धालय प्रादेशिक सरकार अथवा गण्डकी प्रदेश सरकारले स्थापना गरेर ऐन ल्याएर स्थापना भएको यो चाहिँ एउटा विश्वविद्यालय।
हजुर,
नेपालमा धेरै विश्वविद्यालय त छन्, तर प्रदेश स्तरमा सायद पहिलो पटक यस्तो खालको विश्वविद्यालय स्थापना भएको छ। र यसका चाहिँ उद्देश्यको बारे सम्झनुहुन्छ भने अरू भएका विश्वविद्यालयहरूभन्दा यसलाई भिन्न तरिकाले लैजानेको सोचका साथ ल्याइएको चाहिँ विश्वविद्यालय।
अब कस्तो भिन्न भन्नु, अरू विश्वविद्यालयको भन्दा फरक चाहिँ के हुन्छ यसमा?
गण्डकी बिश्वबिद्धालयमा आफैमा फरक के हो भनेदेखि यो न्यासिक परिषद सर्वेसर्वा भएको बोर्ड अफ ट्रस्टीले सञ्चालन गरेको हो। नेपालमा कुलपति हुने व्यवस्था थिएन, त्यसैले नयाँ ढङ्गले तोडेर गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले चाहिँ मैले यो कुलपति पद नलिउँ, प्राचीन क्षेत्रबाट नै जसले पढ लेखेका छन्, विश्वविद्यालयमा काम गरेका छन्, ती प्राचीन व्यक्तित्वहरू मध्येबाट कुलपति लिने हो भनेर उहाँले चाहिँ यो कुलपतिको अवधारणा ल्याएको यस्तो खालको एउटा नौलो विश्वविद्यालय हो। त्यस कारणले गर्दाखेरि यो अरूभन्दा यो अर्थमा यसको चाहिँ जुन पद्धति छ त्यो अलिक भिन्न खालको छ।
डाक्टर साहब, अब के छ भने मानिसहरूलाई के लाग्छ भने पोखरामा पोखरा विश्वविद्यालय पनि छ, फेरि त्यहीँ गण्डकी बिश्वबिद्धालय पनि आयो। अब दुईटा विश्वविद्यालय एकै ठाउँबाट अगाडि बढ्दाखेरि के छ, अगाडि बढ्नलाई अलिकति हानथाप जस्तो तसार मथाप जस्तो विद्यार्थी तान्न तान हुने हो कि, अब विद्यार्थीको रोजाइका विषय फरक फरक हुने हो कि भन्ने मान्छेलाई चाहिँ जिज्ञासा छ। पोखरा विश्वविद्यालय र हाम्रो गण्डकी विश्वविद्यालयमा फरक चाहिँ के छ?
त्यसो त यसो हो नि, त्यसो त पृथ्वीनारायण क्याम्पस पनि छ नजिकै, त्यहाँ पनि पढ्न जान सक्छन्।
हजुर।
पोखरा विश्वविद्यालय सञ्चालन भएको निकै वर्ष हो, त्यहाँ पनि पढिराखेका छन्, पढ्छन् पनि। गण्डकी बिश्वबिद्धालयले वर्षकै यी विश्वविद्यालयमा भएका विषयभन्दा भिन्न खालका विषयहरू ल्याउने भन्ने चाहना राखेर अहिले एउटा निड एसेसमेन्ट, गण्डकी प्रदेशको लागि कुन खालको शिक्षकको आवश्यकता छ भनेर पहिचान गर्नको लागि प्राध्यापक डाक्टर विश्व कल्याण पराजुलीको अध्यक्षतामा, नेतृत्वमा, संयोजनमा त्यसको अध्ययन भइरहेको छ। त्यसले गण्डकी प्रदेशलाई कुन खालको शिक्षा चाहिएको छ भन्ने कुरो त्यसले चाहिँ पत्ता लगाए पछाडि त्यसलाई लिएर हामी अगाडि बढ्ने भएको हुनाले यो पोखरा विश्वविद्यालयलाई अप्ठ्यारो पनि पर्दैन। र अर्को त्रिभुवन विश्वविद्यालय सञ्चालन गरेको अन्य पृथ्वीनारायण क्याम्पस अप्ठ्यारो, त्यसमा पनि अप्ठ्यारो पर्दैन। यो नयाँ ढङ्गले चाहिँ विषय लिन जान सक्छ। उदाहरणको लागि चाहिँ मलाई के लाग्छ भने नेपालमा खेलकुदको पढाइ हुँदैन, स्पोर्ट्स म्यानेजमेन्ट हुनसक्छ, यो अध्ययन टोलीले त्यो अगाडि ल्याउँछ भन्ने मलाई अनुमान लगाएको छु, होइन? यस्तै खालले अरू विषयहरूमा पनि आउन सक्छ।
डाक्टर साहब, के छ भने अस्ति हामीले जुन अघि फागुनको 4 गते तपाईँहरूले आफ्नो वार्षिक उत्सव पनि मनाउनु भयो, त्यो दिन हामीले सगरमाथा टेलिभिजनमा एउटा रिपोर्ट पनि प्रसारण गरेका थियौँ र हामीले रिपोर्ट प्रसारण गरिरहँदाखेरि गण्डकी बिश्वबिद्धालयको बारेमा हामीले जानकारी दिइरहँदाखेरि धेरै मानिसहरूले के सोध्नु भएको थियो भने यस विश्वविद्यालयमा के के पढाइ हुने रहेछ, त्यो विश्वविद्यालयमा भर्ना गर्ने माध्यम के रहेछ भनेर धेरै जिज्ञासा राख्नुभएको थियो। हामीलाई अलिकति बताइदिनुहोस् न, के कुन कुन सब्जेक्ट तपाईँहरूले अहिले पढाउँदै हुनुहुन्छ?
एक नम्बर त मैले यहाँलाई भने हाम्रो आवश्यकता, शिक्षकको आवश्यकता के हो भन्ने अध्ययन भइरहेको छ। त्यसले अब 1.5-2 महिनामा सबै रिपोर्ट ल्याएपछि है कुन कुन क्षेत्रमा कुन कुन विषयलाई लिएर जाऊ भनेर त्यसले चाहिँ हामीलाई सुझाव दिन्छ। त्यो आफ्नो ठाउँमा छ, त्यो हेरेर जान्छौँ। तर तत्कालको लागि त्यतिकै बसिराख्दाखेरि ठिक भएन। त्यस कारणले गर्दाखेरि यो वर्षलाई हामी केवल दुईटा विषयलाई लिएर अगाडि बढिरहेका छौँ। एउटा हो सूचना प्रविधि। त्यो सूचना प्रविधि इन्फर्मेसन टेक्नोलोजीको जुन विषय छ त्यो विश्वव्यापी रूपमा असाध्यै महत्त्वपूर्ण। त्यो पास हुन साथ त्यो अध्ययन पछाडि उनीहरूलाई चाहिँ रोजगार पाउने, काम पाउने। यो विश्वविद्यालयको काम पनि के हो भने, शिक्षा पनि के हो भने रोजगारसँग जोडेर लैजाने र पढिसकेपछि गल्फ कन्ट्रीमा, मलेसियामा भयो, तपाईँ कतारमा भयो, यसरी चाहिँ साउदी अरबमा जान नपरोस्, यहीँ काम पाओस् भन्ने खालको शिक्षामा यो सूचना प्रविधिको जुन स्नातक तहको पढाइ हो त्यो पढ्नासाथ उनीहरूले बजारमा काम पाउने खाले हामीले त्यस्तो खालको पाठ्यक्रम बनाएका छौँ र त्यसको पढाइको सुरु हुन्छ एउटा। अब यो कहिले होला भन्ने सन्दर्भमा हामीले चाहिँ त्यसको अब भर्ना सूचनाहरू निकाल्दैछौँ क्रमशः। वैशाखको 1-2 पहिलो हप्ताबाट यो पढाइ हुन सक्छ। त्यसको लागि सबै कक्षा कोठाहरूको निर्माण काम धमाधम भइरहेको छ।
हामी यसलाई अलिकति डिपलीमा जाउँ डाक्टर साहब।
अर्को
जस्तो सूचना प्रविधिको कक्षा सञ्चालन गरिरहँदाखेरि विद्यार्थीले +2 पास गरेर आएको हुनु पर्यो, कुन विषय पढेर आएको हुनु पर्यो, त्यसमा साइन्स अथवा म्यानेजमेन्ट कुन विषयका आएका विद्यार्थीहरू तपाईँको सूचना प्रविधिमा भर्ना हुन पाउने भए र यो पढाइ चाहिँ कहाँ हुन्छ, विद्यार्थीले डिपली त बुझ्न चाहन्छन्, स्पष्ट पारिदिनुहोस् न।
यो एकदमै राम्रो विषय तपाईँले प्रश्न सोध्नुभयो। कतिपय विषयमा के छ भने तल्ल यो विषय पढेको हुनुपर्छ भनेर निकाल्ने चलन छ, तर हाम्रो चाहिँ यो ब्याचलर लेभलको सूचना प्रविधि, स्नातकको सूचना प्रविधि विषयमा तपाईँको +2मा जुनसुकै विषय लिएकोलाई पनि लिने चाहिँ खालले हामीले पाठ्यक्रम निर्माण गर्दैछौँ। कति सफल हुन्छ। जस्तो अमेरिकातिर के छ भने कुनै पनि विषयमा जुनसुकै विषयमा हामी पढ्न पाउँछौँ है, त्यही हिसाबले हामीले ओपन गरेर सबैलाई पढ्ने विचार छ। अब रह्यो कहाँ चलाउनुहुन्छ भन्ने बारेमा यो पोखराको मुटु महेन्द्रपुरमा जुन हुला घर छ नि, त्यो प्रदेश सरकारको मातहतमा छ। प्रदेश सरकारले हामीलाई त्यो घर दिइसक्नुभयो, त्यसको एउटा डाटा दिइसक्नुभयो र अहिले हामी चाहिँ सूचना प्रविधिको विषयको पढाइको लागि कोठा भयो, ल्याब भयो, सबै सिँगार पटार गरेर त्यो काममा हामी धमाधम लागिरहेको अवस्था छ। त्यसले गर्दा पढाइ चाहिँ महेन्द्रपुरमा भएको हामीले साइनबोर्ड राखिसकेको छ। गण्डकी विश्वविद्यालयको इन्फर्मेसन टेक्नोलोजीको चाहिँ पढाइ यहाँ हुन्छ भनेर टाँगिसकेको छ। अब धेरै थाहा पाएको हुनुपर्दछ।
अझै विस्तृतमा जाउँ डाक्टर साहब, यो सूचना प्रविधि पढ्नको लागि जुनसुकै फ्याकल्टीबाट आएको विद्यार्थी पढ्न पाउँछ जानकारी भयो, के छ तपाईँहरूले त्यहाँ पढ्नको लागि इन्ट्रान्स लिनुहुन्छ कि विद्यार्थीको यतिजना हामी लिन्छौँ भने कोटा छुटाउनुहुन्छ कि जति विद्यार्थी आए पनि भर्ना लिनुहुन्छ कि के छ?
एउटा विषय चाहिँ के छ भने 12 कक्षामा उनीहरूले कस्तो खालको चाहिँ नम्बर ल्याएर अगाडि बढाएको छ त्यो पनि हेर्छौँ। तर पनि हामीले एउटा सानो परिचय दिन्छौँ, उसले उठे जाने कतिको ज्ञान प्राप्त गरेको छ भन्ने बारेमा केही विषयहरूमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ टेस्ट लिन्छौँ, अन्तर्वार्ता लिन्छौँ, तमाम ढङ्गले हामी छाने काम गर्छौँ।
डाक्टर साहब अब के छ यो सूचना प्रविधि बाहेक अन्य कक्षाहरू पनि सञ्चालन गर्दै हुनुहुन्छ कि अन्य विषयको?
बस अर्को एउटा अब के छ भने हाम्रो जगदाता गण्डकी विश्वविद्यालय असाध्यै माया गर्ने जुन वडा थियो, 32 नम्बर वडाको राजाको चौताराको नजिकको 32 नम्बर वडा हो। त्यहाँ चाहिँ हामीलाई 351 रोपनी जमिन प्राप्त भएको छ। त्यो दिने काम गरेको छ त्यहाँका जनताले, कति खुसी है।
हजुर।
र असारको 29 गतेतिर नेपाल सरकारले त्यसलाई चाहिँ मन्त्री परिषदबाट पास गरेको छ। एउटा त्यही ठाउँमा हामीले चाहिँ बी फार्मेसीको कक्षा सञ्चालन गर्दैछौँ यसबाट। त्यो किन छ यो अरू विषय पनि होला भन्नुहुन्छ भनेदेखि त्यसको जनशक्तिको अभाव देखेर हामीले यसलाई लिइहालौँ। यो दुईवटा बाका अरू नलियो यो वर्ष, यो दुईवटा चाहिँ हाम्रै मनले जाने जुन पदाधिकारी छ यसको आवश्यकता छ भने अध्ययन गरेर त्यहाँको जुन वडा कार्यालयले तपाईँहरूको भवन बन्दै गर्छ, हाम्रो वडा कार्यालय तपाईँले लिएर गर्नुहोस् भने म आज त्यही वडामा पुगेर कोठाहरू सरसफाइ गरेर सबै गरी हेर्नमा आएको, त्यहाँ पढाइ हुन्छ, त्यो 32 नम्बर वडामा नै हुन्छ।
हामीलाई अर्को जिज्ञासा पनि के आएको थियो भने डाक्टर साहब, गण्डकी विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू गण्डकी प्रदेशका मात्रै हुनपर्ने हो कि नेपालका जुनसुकै ठाउँको आएर विद्यार्थी पढ्न पाउने हो कि अथवा विदेशी विद्यार्थी पनि आएर पढ्न पाउँछन् कि भन्ने क्वेसन पनि आएको थियो।
त्यो पनि राम्रो प्रश्न तपाईँले गरेको। यो विश्वविद्यालयलाई उत्कृष्ट केन्द्र बनाउने प्रयास छ।
हजुर।
मेरो आफ्नो लामो शैक्षिक तर्फको अनुभवले मैले उत्कृष्ट केन्द्र बनाउने र त्यसमा जाने हाम्रो भाइस चान्सलर एउटा युवा रजिस्ट्रार आउनुभएको छ, उहाँको चाहना पनि त्यही छ। त्यसमा कसले पढ्न पाउँछ भन्ने बारेमा तपाईँले बडो राम्रो प्रश्न गर्नुभयो। त्यसलाई विदेशी पनि आउन सक्ने बनाउने, यहाँको पनि विदेशी विदेशमा गएर पढ्न सक्ने, केही सेमेस्टरहरू त्यस्तो पढाउने केन्द्र र नेपालका अन्य प्रदेशबाट अन्य जिल्ला पनि पढ्न आउने अवसर दिइन्छ। गाँठी कुरा पढ्नु सुन्नु गाँठी कुरा के छ भनेदेखि त्यो फीको स्ट्रक्चर जुन छ नि पैसा तिर्ने बारेमा गण्डकी प्रदेशका लागि भिन्न हुन्छ, बाहिर आएकोलाई अलिक भिन्न हुन्छ, अलिक महँगो पर्छ।
भने गण्डकी प्रदेशभन्दा अन्य प्रदेशबाट आएका विद्यार्थीलाई महँगो पर्ने भयो।
त्यतिबाट यहाँ आकर्षित भएर आउँछन् भने त्यसलाई थोरै फरक लिन्छ, आफ्नो अर्काको हेर्ने काम हुन्छ। ल
अनि हामी पनि नेपाली नै हो, किन पक्षपात भन्ने कुरा आउँछ कि?
त्यसो हुँदैन, नेपाली हो त्यसो भए किन प्रदेश निर्माण गर्नु पर्यो नि? आफ्नो आफ्नो प्रदेशको चाहिँ के छ भने इज्जत राख्ने, आफ्नो आफ्नो नियम राख्ने, त्यसले गर्दाखेरि गण्डकी प्रदेशकोबाट भिन्न आएकोलाई भिन्न ठाउँमा दिने, पढाइ दिने राम्रो दिने, तर चाहिँ अब अरू सुविधाहरू चाहिँ दिने काम हामी गर्छौँ, फीमा अलिक फरक पर्छ।
अनि डाक्टर साहब के छ, अन्य युनिभर्सिटीहरूले के गरेछ भने अन्य कलेजहरूलाई चाहिँ एफिलिएटेड दिएर चाहिँ कक्षा सञ्चालन गर्न दिइरहेका छन्। गण्डकी विश्वविद्यालयले पनि अरू कलेजहरूलाई एफिलिएटेड दिन्छ अथवा सबै कक्षाहरू आफै सञ्चालन गर्नुहुन्छ?
यसलाई नेपालीमा भन्छ सम्बन्ध।
हजुर।
यो सम्बन्धको गाँठो, किनभने म त विश्वविद्यालयमा हिजोको अध्यक्ष पनि हो नि त, म त्यहाँबाट हेरिरहेको छु। यो सम्बन्धमा पैसा लिने काम साह्रै धेरै हो नेपालमा। यसो सुरुवात पूर्वाञ्चल विश्वविद्यालयबाट एउटा भाइस चान्सलरले सुरु गरेका हुन्। त्यहाँबाट बिग्रदै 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 आफ्नो कलेज चाहिँ छैन। काठमाडौँबाट चाहिँ उहाँ सुदूरपश्चिम चलाउने, सुदूरपश्चिमको विश्वविद्यालयले पूर्वमा चलाउने एफिलिएसनमा। त्यो कुरा चाहिँ मलाई पटक्कै मन परेको छैन। त्यो चाहिँ के त भनेदेखि त्यो एउटा भ्रष्टाचारको के न के हुनुपर्छ त्यहाँ भन्ने खालको शङ्का लाग्छ।
हजुर।
राम्रो पनि होला, तर के छ भनेदेखि हामी आफ्नो खुट्टामा नहुन्जेलसम्म, म अरू विश्वविद्यालय कुरा काटौँ भन्दा गण्डकी विश्वविद्यालय आफ्नो खुट्टामा उभिएर दह्रो भएर बसेपछि बल्ल कतै त्यस्तो उपयुक्त पात्र भेटियो भने जसले राम्रोसँग काम गर्छ, इमान्दारीपूर्वक हाम्रा पूर्वाधारहरू, हामीले राखेका शर्तहरू पुरा गर्यो भने कतै कतै सोचिन्छ भन्ने कुरो यो अहिले मस्तिष्कमा मैले राखेको छैन। हामीले चाहिँ अहिले दिँदैन भनेको पनि
यदि त्यो भयो भने पनि गण्डकी प्रदेशभित्रै हुन्छ।
त्यो भित्रै हुन्छ।
डाक्टर साहब अलिकति हामी नेपालको शिक्षाको उसमा जाउँ। कस्तो छ भने नेपालको शिक्षामा कस्तो आवश्यक छ अलिकति त्यसलाई विश्लेषण गर्ने अवस्था आएको छ। जस्तो अहिले हातमा मास्टर डिग्री पास गरेको सर्टिफिकेट लिएर मानिसहरू विदेशमा गल्फ कन्ट्रीहरूमा चाहिँ कुचो गैँची बेल्चा हान्न जान बाध्य छन्। अब त्यस्ता युवाहरू जसले चाहिँ नेपालमा चाहिँ प्र्याक्टिकल पढाइ भएन, थ्योरिटिकलमा बढी जोड दियो, जति जनशक्ति त्यति मात्रा उत्पादन गर्न सकिएन भन्ने आरोप पनि आइरहेको छ। अब गण्डकी विश्वविद्यालयले यसलाई कसरी हेर्छ?
सबभन्दा सुरु कुरै यही सैद्धान्तिक पढ्दा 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 पोलिटिकल साइन्समा एमए गरेँ, हिस्ट्रीमा एमए गरेँ, सोसियोलोजी एन्थ्रोपोलोजीमा एमए गरेँ, काम पाउँदैनन्। त्यसले गर्दाखेरि चाहिँ गल्फ कन्ट्रीतिर जानको लागि दलालसँग गएर पैसा दिएर मूर्ख बन्ने, कतिपय गइ पनि हाल्छन्, कतिपय मलेसिया गएर मारिएका छन्, तमाम दुःखको कुराहरू पनि हामी सुन्नु परेका छौँ। त्यसले गर्दा परिवर्तित सन्दर्भमा गण्डकी विश्वविद्यालयले काम र माग खोज्ने रोजगारमूलक शिक्षा हेरेको हुनाले हामीले के गरेका छौँ भनेदेखि तपाईँले चाहिँ सूचना प्रविधिको बारेमा हाम्रो अमेरिकाका के कम्पनीसँग हामी एउटा सङ्गत गर्न थालेका छौँ, सम्पर्क हुँदैछ र तेस्रो वर्षमा पुगे पछाडि त्यही विश्वविद्यालयभित्र काम पाउने खालले कसरी काम दिलाउन सक्ने, दोस्रो वर्षसम्म त आफूले फी तिरेर पढ्छन्, तेस्रो वर्षदेखि थोरै थोरै आम्दानी हुने खालले काममा लगाएर कसरी उनीहरूलाई लगाउने र त्यहाँबाट आएका विद्यार्थी चाहिँ विभिन्न कम्पनीले माग राख्न सक्ने बनाउने। एउटा उदाहरणको लागि तपाईँलाई अहिले नेपालको सन्दर्भमा काठमाडौँ विश्वविद्यालयका केही जने फ्याकल्टीका विद्यार्थी पहिले ब्याङ्कले मागिसकेको हुन्छ हामीलाई दिनुहोस् भनेर। हामीले पनि सूचना प्रविधिका विद्यार्थीहरूलाई यहाँको फलाना ब्याङ्कले माग गरे, फलाना उसले चाहिँ माग गरे, उद्योगले माग गरे भन्ने खालले प्र्याक्टिकल कुराहरू लगाए पछाडि उहाँलाई काम लाग्ने भयो नि त। त्यो खालले चाहिँ हामीले एकदम गहिरोसँग सोचिरहेका छौँ। त्यसैमा लगाए पछाडि उनीहरू बाहिर जान पर्दैन, स्वदेशमै काम पाउने खालले त्यो कामसँग जोडेर, त्यो उद्योगसँग जोडेर यसलाई चाहिँ हामीले अगाडि बढाउने हो।
धेरै खुसीको कुरा तपाईँले गर्नु डाक्टर साहब। अब के छ, यो विश्वविद्यालय लगानीको लागि नेपाल सरकारको लगानी हो कि गण्डकी प्रदेश सरकारको लगानी हो?
यो पनि राम्रो प्रश्न तपाईँले सोधे। यो अहिलेसम्मको जुन लगानी छ नि त्यो गण्डकी प्रदेशले छुट्याएको बजेटबाट हामीले काम गरिरहेका छौँ, तर त्यतिले हामीलाई पुग्दैन। किनभने हाम्रा पूर्वाधार त केही पनि छैन। हामीलाई चाहिँ शुक्ल गण्डकीमा, तनहुँको शुक्ल गण्डकीमा 175 रोपनी दिएछ, त्यहाँ शिक्षण अस्पताल स्थापना गर्ने गण्डकी प्रदेश सरकारको चाहना छ, त्यहाँको मुख्यमन्त्री माननीय प्रतिनिधि गुरुङको चाहना छ र त्यहाँ छ।
हजुर,
होइन, त्यसमा ठुलो रकम चाहिन्छ। 32 नम्बर वडाको केन्द्रीय कार्यालय रहन्छ, भवनहरू बन्न थालेको छन्, बल्ल 10 करोडको एउटा भवन चाहिँ बन्न थालेको छ। यस्तो त कति भन्छ कति भन्छ, तर त्यसको लागि प्रदेश सरकारले हो त भने यहाँले जुन जसले चाहिँ एउटा जिज्ञासा राख्नुभयो नि, त्यो सबैले के छ भनेदेखि हाम्रो अभिभावक संस्था भनेको विश्वविद्यालयहरूको उच्च शिक्षा हेर्ने त्यो चाहिँ अभिभावक संस्था भनेको विश्वविद्यालय अनुदान आयोग, अङ्ग्रेजीमा युनिभर्सिटी ग्रान्ट्स कमिसन भन्छ। विश्वविद्यालय अनुदान आयोगको के हुन्छ रकमहरू भने त्यसलाई वर्ल्ड ब्याङ्कले पनि सहयोग गरेको छ। म हुँदा पनि 5-4 अर्ब थियो है।
हजुर
त्यो हुँदाखेरि हामीले विश्वविद्यालय अनुदान आयोगको अध्यक्षलाई बोलाएको तपाईँले थाहा पाउनुभयो। यही कुरो लिङ्क गर्नु पर्यो। तपाईँ अभिभावक संस्था हो, तपाईँले सबै विश्वविद्यालयले आफ्नै नजरमा राखेर बराबर चाहिँ एउटा सहभागिताको हिसाबमा तपाईँले सबैलाई माया दिन सक्नुपर्छ, सबैलाई सहयोग गर्नुपर्छ भनेपछि हामीले यो सालमा भने अर्को सालबाट पक्कै पनि विश्वविद्यालय अनुदान आयोगबाट निकै रकमहरू छुट्टै रकमहरू ल्याएर अस्पताल बनाउने, अर्को भवन बनाउने, अर्को भवन बनाउने, यो पूर्वाधार बनाउने काममा विश्वविद्यालय अनुदान आयोगको ठुलो सहयोग रहन्छ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै अभिभावकहरूलाई, विद्यार्थीहरूलाई यो विश्वविद्यालयको बारेमा केही भन्न चाहनुहुन्छ कि?
यो विश्वविद्यालयमा विद्यार्थीहरूलाई एकदम मस्त पढाइमा व्यस्त बनाउने हो। त्यसबाहेक कुरो चाहिँ उनीहरूको चाहिँ एउटा कल्याणको लागि एउटा कल्याण गर्ने सङ्गठनको खोलिदिन्छौँ हामीले। विद्यार्थीहरूले चाहिँ अब राजनीतिक हिसाबले जानुभन्दा पनि त्यहाँ पढाइ भयो कि भएन, त्यहाँ पुता छै छैन, त्यहाँ पिउने पानी व्यवस्था छै छैन, प्राध्यापक सरले आएर पढाइ गरेकै छैन, यस्ता खालको चाहिँ के त भनेदेखि विश्वविद्यालयलाई माथि उठाउने खालले होइन, उहाँको एउटा सानो चाहिँ विद्यार्थी कल्याण सङ्घ गठन गरिदिने र हामीले प्राध्यापकहरूसँग पदाधिकारीसँग अन्तर्क्रिया गरेर सँगसँगै हातीमाली जानुपर्छ है भनेदेखि हामी गर्न विद्यार्थीहरू सबै लगानी यत्रो काम गरेको विद्यार्थीहरूले राम्रो निकालेर राम्रो जनशक्ति देशको लागि उत्पादन गर्ने हो नि त। त्यसले गर्दाखेरि यो विश्वविद्यालयले प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्न, देश र आफ्नो समाजलाई माया गर्ने एउटा नागरिकहरू तयार गरेर इमान्दार त्यस्तो खालको अनुशासित नागरिकहरू आउनु पर्दछ, जसले गर्दा उनीहरू विदेशमा नगइकन स्वदेशमै उनीहरूले विभिन्न खालको पेसा उद्योग धन्दा गर्न सक्ने खालको शिक्षा दिनको लागि चाहिँ यो अगाडि बढिरहेको छ। र हामीले एउटा उद्यमशीलता, इन्टरप्रेनरसिप भन्छ, त्यो खालको चाहिँ विषयलाई पनि अगाडि बढाउनु सोच राखेर अगाडि बढिरहेको यो विश्वविद्यालय।
हस् डाक्टर साहब, हामीलाई कार्यक्रममा समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
गण्डकी विश्वविद्यालयको बारेमा थप केही गरौँ भन्ने मैले मौका पाएँ।
हस् दर्शकवृन्द, आज हामी माझ कार्यक्रम गण्डकी विशेषमा हुनुहुन्थ्यो गण्डकी विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर गणेशमान गुरुङ। हामीले उहाँसँग विश्वविद्यालयको बारेमा केही बुझ्ने प्रयास गर्यौँ। हस् त, कार्यक्रम गण्डकी विशेष आजलाई यति नै। अर्को हप्ता अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। क्यामेरामा शिखर कार्कीका साथ म सुभाष पौडेललाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् सगरमाथा टेलिभिजन। नमस्कार।